सम्पूर्ण दर्शक महानुभावहरूलाई कार्यक्रम तपाईको आजमा हार्दिक स्वागत तथा अभिवादन। आउनुहोस् दर्शक महानुभाव, प्रवेश गरौँ आजको चाड पर्व पञ्चाङ्ग आदिको परिचयमा। आज 27 अक्टोबर 2025, तदनुसार विक्रमी सम्वत 2082 कार्तिक 10 गते सोमबार, कार्तिक शुक्ल पक्षको षष्ठी तिथि अर्थात् आज सूर्य षष्ठी। आज विशेष गरेर युपी, बिहार र नेपालका केही तराई क्षेत्रमा सूर्य षष्ठी डाला छठ भनेर पर्व पालन गरिन्छ। यो पर्व विशेष गरेर एक दिन उदयव्यापी सूर्य र एक दिन अस्त सूर्यलाई अर्घ दिएर सूर्यको उपासना गर्ने पद्धति हो। भने आजका शिव वृषमा रहने चन्द्र शिव स्थापना रुद्राभिषेक आदि कार्यबाट श्री प्राप्ति हुने। अग्निवास सारिणी अनुसार अग्निवास नजुर्ने भए तापनि विवाह यात्रा व्रत गोचरेषु चूडोपणीते ग्रहणे युगाद्ये दुर्गा विधानेन सुत प्रसूतौ नैवाग्निचक्रम परिचिन्तनीयत भनिएको हुनाले अग्निवास नभए तापनि हवनादि गर्न मिल्ने। आज चन्द्रमा धनु राशिमा रहने र चन्द्रवर्ण पहेँलो। गुरु कर्कट राशिमा, सूर्य तुला राशिमा, बुध वृश्चिक राशिमा, मंगल तुला राशिमा, केतु सिंह राशिमा, राहु कुम्भ राशिमा, शुक्र कन्या राशिमा, शनि मीन राशिमा रहने यो ग्रह गोचर आदिले दर्शाएको छ। भने दर्शक महानुभाव, आजको राहुकाल प्रारम्भ हुनेछ गान्तोकको अक्षांश र देशान्तरको आधारमा बिहान 7 बजेर 6 मिनट 48 सेकेन्डदेखि हुँदै बिहानकै 9 बजेर 38 मिनट 20 सेकेन्डसम्म रहनेछ। अस्ट्रेलियाको मेलबोर्न सहरमा पनि राहुकाल प्रारम्भ हुनेछ बिहान 7 बजेर 58 मिनट 15 सेकेन्डदेखि हुँदै बिहानकै 10 बजेर 16 मिनट 58 सेकेन्डसम्म रहनेछ। राहुकालमा सम्पूर्ण प्रकारका शुभ कार्यलाई वर्जित गरिएको छ। भने आजको सूर्योदय गान्तोकको अक्षांश र देशान्तरको आधारमा बिहान 5 बजेर 42 मिनट 40 सेकेन्डमा हुनेछन् भने सूर्यास्त सोही अक्षांश अनुसार साँझ 4 बजेर 55 मिनट 42 सेकेन्डमा हुनेछन्। यो थियो आजको चाड पर्व पञ्चाङ्ग आदिको परिचय। प्रवेश गरौँ राशिफलमा। मेष राशि, वर्ण रातो, दिशा पूर्व। मेष राशिलाई आज दिनमान राम्रो छ। प्रेस, मिडिया, खेलकुद, वन्यजन्तुसँग सम्बन्धित कार्यबाट लाभ प्राप्त गर्न सक्नुहुनेछ। खेती किसानलाई दिनमान राम्रो रहने। मिठाई आदिका निर्माणकर्ता, कुक, रसोई आदिलाई पनि दिनमान सफल भन्न सकिन्छ। वृष राशि, वर्ण सेतो, दिशा दक्षिण। वृष राशिका लागि दिनमान राम्रो बनियो। कूटनीतिक कार्यबाट लाभ प्राप्त गर्न सक्नुहुनेछ। खेती किसान पशुपालनलाई पनि दिनमान राम्रो बनिने। नसोचेका कार्यहरू अचानक सम्पन्न हुनाले मन प्रफुल्लित हुनेछ। मिथुन राशि, वर्ण पहेँलो, दिशा पश्चिम। मिथुन राशिलाई दिनमान त्यति अनुकूल भएन। सोचे अनुरूप कार्य गर्नमा अलिकति कठिन हुनेछ, तर पनि सानातिना दैनिक कार्यहरूले भनेदेखि अवश्य नै साथ दिनेछ। कर्कट राशि, वर्ण सेतो, दिशा उत्तर। कर्कट राशिका लागि दिनमान राम्रो छ। डिफेन्स फोर्स, कुनै प्रकारका शक्ति सम्पन्न कार्य, भूगर्भबाट उत्पादित भए वस्तु, इँटा, सिमेन्ट, बालुवा आदिका व्यापार बिजनेसबाट लाभ हुने। विद्यार्थीवर्गलाई दिनमान राम्रो रहनेछ। खेती किसान पशुपालन सरकारी कर्मचारीहरूलाई दिनमान अनुकूल। सिंह राशि, वर्ण रातो, दिशा पूर्व। सिंह राशिका लागि दिनमान अनुकूल बनियो। खेतीपाती, नर्सरी, हर्टिकल्चर, एग्रिकल्चर आदिबाट लाभ प्राप्त गर्न सक्नुहुनेछ। पशुधन आदिबाट लाभ हुने, कुनै प्रकारका खाद्य सामग्री आदिका व्यापार बिजनेसमा पनि सफलताका योग उदय भएका छन्। विद्यार्थीवर्गलाई दिनमान राम्रो, सरकारी कर्मचारीहरूमा खुसीको लहर छाउनेछ भनेदेखि आज अचानक धन प्राप्तिले मन प्रफुल्लित रहने। कन्या राशि, वर्ण पहेँलो, दिशा दक्षिण। कन्या राशिलाई दिनमान मध्यम प्रकारको बनियो। केही कार्य हुन्छन्, केही कार्य हुन सक्दैनन्। सानातिना कार्यहरूले साथ दिनेछ। ठुला ठुला कार्यहरूमा प्रवेश नगरेको नै राम्रो हुनेछ। तर पनि दैनिक कार्यहरूका लागि भने यथास्थिति भन्न सकिन्छ। लामो वा छोटो दूरीका यात्रा र प्रेम प्रसङ्गमा सफलताले मन प्रफुल्लित रहने। तुला राशि, वर्ण सेतो, दिशा पश्चिम। तुला राशिलाई दिनमान राम्रो छ। अध्यात्म प्रचार प्रसारबाट लाभ प्राप्त गर्न सक्नुहुनेछ। मोटिभेसनल स्पिचहरूका लागि दिनमान अनुकूल बनिँदै गएको छ। खेती किसान पशुपालन सानातिना दैनिक कार्यहरूले पनि साथ दिने, टेक्निकल कार्यबाट लाभ। वृश्चिक राशि, वर्ण रातो, दिशा उत्तर।
वृश्चिक राशिका लागि दिनमान राम्रो बन्यो। पशुपालन, खेतीपाती, बाख्रा, कुखुरा, भैँसी आदि मत्स्य पालनहरूबाट लाभ प्राप्त गर्न सक्नुहुनेछ। फरेस्ट वा वन्यजन्तुसँग सम्बन्धित कार्यकर्ताहरूलाई पनि दिनमान राम्रो बनेको छ भनेदेखि आज नसोचेका कार्य अचानक सम्पन्न हुने धन प्राप्तिका योग उदय भएका छन्। धनु राशि, वर्ण पहेँलो, दिशा पूर्व। धनु राशिलाई दिनमान राम्रो बनिँदै गएको छ। होटल व्यवसाय, ट्राभल एजेन्सी, ट्याक्सी आदिका सञ्चालन, भेहिकल प्रोपर्टीहरूबाट लाभ प्राप्त गर्न सक्नुहुनेछ। दैनिक कार्यहरूबाट पनि लाभ हुने, रनिङ व्यापार बिजनेसहरूले साथ दिने, खेती किसान पशुपालनलाई पनि दिनमान राम्रो बनिँदै गएको छ भनेदेखि आज वस्त्र आदिका सिलाइ बुनाई फेसन डिजाइनहरूलाई पनि दिनमान राम्रो बनियो। मकर राशि, वर्ण कालो, दिशा दक्षिण। मकर राशिका लागि दिनमान राम्रो छ। मकर राशिले सोचे अनुरूप कार्य सिद्ध गर्न सक्नुहुनेछ। खेतीपाती, पशुपालन, वन्यजन्तुबाट पनि लाभ हुनेछ। लोहा लक्कड, फर्निचर आदिका व्यापार बिजनेसहरूबाट पनि सफलता मिल्ने। वैदेशिक रोजगार आदिका योग प्रशस्त भएका छन्। डिफेन्स फोर्स आदिलाई पनि दिनमान अनुकूल। विद्यार्थीवर्गलाई दिनमान सफल। कुम्भ राशि, वर्ण कालो, दिशा पश्चिम। कुम्भ राशिलाई दिनमान राम्रो छ। सिलाइ बुनाई, फेसन डिजाइन, कलाकारिता जगत आदिलाई दिनमान राम्रो बनिँदै गएको छ। आज केस मुद्दा मामिलामा विजय प्राप्तिले मन प्रफुल्लित रहनेछ। सोचेका कार्य सहजै सम्पन्न हुनेछन् भनेदेखि आज बिछोडिएका बन्धु बान्धवसँग पुनर्मिलनले मन प्रफुल्लित रहने। मीन राशि, वर्ण पहेँलो, दिशा उत्तर। मीन राशिका लागि दिनमान राम्रो छ। एक्सपोर्ट इम्पोर्ट कार्यबाट लाभ हुने, कुनै प्रकारका लामो वा छोटो दूरीका व्यापार बिजनेस आदिका योग पनि तय भएका छन्। नसोचेका कार्यहरू अचानक सहजताले सम्पन्न हुनेछन् भने पारिवारिक जनसँग सुमधुर सम्बन्धको स्थापना हुनेछ। प्रेम प्रसङ्गमा सफलता, अन्य क्षेत्रलाई पनि दिनमान राम्रो। हवस् त दर्शक महानुभाव, हेर्दै हुनुहुन्थ्यो कार्यक्रम तपाईँको आज। आज्ञा दिनुहोस्, म गुरुजी विष्णु भाइ, नमस्कार।